आज महेन्द्र नारायण निधि जो मेरो पिता, उहाँको 99th birthday आज हो, हामीले मनाइरहेका छौँ र यस अवसरमा मलाई गौरव प्राप्त भएको छ उहाँको प्रतिमालाई अनावरण गर्नको लागि। त्यस्तै उहाँको नाउँमा धेरै वर्ष अगाडिदेखि सञ्चालित महेन्द्र नारायण निधि मेमोरियल अस्पताल जो पहिले प्रारम्भ भयो गौशालामा भाडामा र आज आफ्नै भवन, आफ्नै जग्गामा, आफ्नै भवनमा अब यो सञ्चालन गर्ने सौभाग्य पाएको छ। महेन्द्र नारायण निधि मेमोरियल अस्पतालको आफ्नै भवनको आज मैले उहाँकै जन्मदिनको अवसरमा उद्घाटन गर्न पाएको छु र त्यसको लागि पनि म आफूलाई गौरवान्वित भन्न चाहन्छु। र आजको यो दिनमा नवनिर्मित भवन सँगै नवनिर्मित भवनमा सञ्चालित यो अस्पताल यो समाज र देशको लागि समर्पित भएको म घोषणा गर्न चाहन्छु। भानु भक्त ढकाल संस्थापक अध्यक्ष हुनुहुन्छ। महेन्द्र नारायण निधि मेमोरियल के अरे महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठान पनि उहाँले नै गठन गर्नुभयो। उहाँको टिम थियो जमानामा, त्यो उहाँको टिमले गठन गर्यो। म त्यसमा निमित्त भएँ र त्यसपछि उहाँहरूले एक वर्ष लगाएर के खोल्ने त भन्दाखेरि अस्पताल खोल्ने भनेर भन्नुभयो, जो कि कथा उहाँले भनिसक्नु भएको छ। म त्यसको लम्ब्याउन चाहन्न। बडो कठिन काम थियो तर बडो राम्रो काम, राम्रो मिसन उहाँले लिनुभयो र उहाँहरू भानुभक्त ढकालजीसँगै आजको मितिसम्म यो अभियानमा स्वास्थ्य सहकारी संस्था खोलेर त्यसपछि महेन्द्र नारायण निधि मेमोरियल अस्पताल संस्था खोलेर गौशालामा भाडामै सञ्चालन गरेर र आजको मितिसम्म आइपुग्दा यो आफ्नै भवनमा पनि यहाँ रूपान्तरण गरेर जस जसले यसमा सहयोग गर्नुभएको छ त्यो सञ्चालकहरू, दाताहरू, सेयरधनीहरू, नेपाल सरकार, सहकारी क्षेत्र र निजी क्षेत्र र डाक्टर र नर्सहरू, स्वास्थ्यकर्मीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सञ्जय गुप्ताजी र सुनिलजी एकचोटि यता आइदिनु होला। सञ्जय गुप्ताजी र सुनिलजी यहाँ आएर यसो तपाईँहरूलाई पनि म मञ्चमा यसो बेर यहाँ रिकगनाइज गरिदिन म सबैलाई आग्रह गर्न चाहन्छु। रोशन कन्स्ट्रक्सन जसले पैसाको सङ्कट समयमा तपाईँको यो भवन निर्माण, हाम्रो बोलचालका भाषामा भन्छौँ नि ठेक्का निर्माण दिने, त्यो यो भवनको निर्माणको ठेक्का भनौँ हाम्रो प्रक्रिया अनुसार उहाँले पाउनु भएको थियो। जनकपुरको भाइ खोइ सञ्जय गुप्ता र सुनिल झाजी उहाँ पनि जोडिएको हुनुहुन्छ, हाम्रो जनकपुरको हुनुहुन्छ उहाँहरू। उहाँहरूले यो भवन निर्माणको क्रममा प्रक्रिया अनुसार, एग्रिमेन्ट अनुसार हामीले दिनुपर्ने भुक्तानी उहाँ आफैले पनि भुक्तान दिएर गरेर निर्माण गर्नुभएको थियो। पछि पछि मात्रै भुक्तानको कुराहरू हामी गर्दै गयौँ। कतिपय डिस्काउन्ट रेट पनि भएको होला, के के होला, के के होला। अब महेन्द्र नारायणजीको नाउँमा मैले यो भवन निर्माण गर्न पाउनु नै ठुलो मेरो गर्वको कुरा हो। अब जसरी भए पनि यो निर्माण गराउँछु भन्ने अठोट र यो उदारता उहाँले देखाएर यो भवनको निर्माण कामलाई अगाडि सम्पन्न गरेर लगाउनु भएको छ। थपथाप अरू साथीहरूले पनि गर्नुभयो, त्यस्तै उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र सँगसँगै सङ्कटको बेलामा यो ट्रस्टीसिपको एउटा कन्सेप्टलाई अगाडि बढाएर उमेश श्रेष्ठजीले, त्यस्तै अब जीप सिंहजीले प्रेरित गरेर मोहनजी आज आउनुहुन्न यहाँ, हुनुहुन्न यहाँ। मोहन आचार्य रसुवाका माननीय हुन्छ नेपाली काङ्ग्रेसकै। धेरै साथीहरूलाई उहाँहरूले यसमा संलग्न गराउनु भयो। ती सबै साथीहरू, विश्वनाथ शाह हुनुहुन्छ, हाम्रो जनकपुरकै भाइ हुनुहुन्छ विश्वनाथ शाह, उठ्नुहोस् त। उहाँ हाम्रो जनकपुरको व्यवसायी हुन्छ, युवा व्यवसायी, हामीसँग जोडिएको। काठमाडौँमा उहाँको हेडलाइन्स एन्ड म्युजिक तपाईँको एफएम र त्यस्तै जनकपुरमा रेडियो मिथिला एफएम पनि छ, उहाँको टिटन कलेज पनि छ, के टिटन होइन, टिटन कलेज पनि छ। उहाँहरूले पनि यसमा बडो उदारतापूर्वक यो संस्थालाई सफलतापूर्वक अगाडि बढाउनुमा योगदान गर्नुभएको छ। ती सबैलाई अब यहाँ छिमेकी हुनुहुन्छ यशोदा खत्रीजी, जो कि यहाँको अब केसीजी, कृष्ण केसीजी त अब कृष्ण बस्तीजी त अब यसमा संलग्नै हुनुभयो, लगायतका धेरै साथीहरू यसमा संलग्न हुनुभएको छ। यो कलेज महेन्द्र नारायण निधिको नाउँमा कलेज पनि छ। अघि जानकी केसीजीले जो प्रिन्सिपल हुनुहुन्छ महेन्द्र नारायण निधि कलेजको, कति दुईवटा कि तिनवटा ब्याच आइसक्यो होइन, कति ब्याच भइसक्यो? तिन ब्याच निस्कि पनि सक्यो। पहिलो ब्याच र दोस्रो ब्याचमा त एकदम सबै यस डिस्टिङ गर्नेहरू पनि थियो, या धेरै हुनुहोला पनि, र डिस्टिङसन ल्याएकाहरू के अरे प्रडक्ट गर्नुभएको छ उहाँले म्यान पावर। त्यो कलेज टाढा छ, अब नजिकै कलेज ल्याउने कुरामा कृष्ण बस्तीजीले साथीहरू, म सीताराम काफ्लेजीलाई देख्दैछु, यहाँ धेरै साथीहरू हुनुहुन्छ। तर प्रमुख रूपमा अहिले जुन राष्ट्रिय बहस भएको थियो र जुन लोकतन्त्र र संविधान लिगभन्दा बाहिर गएको थियो, प्रधानमन्त्री केपी ओलीको असंवैधानिक र अलोकतान्त्रिक कदमबाट, त्यो अदालतको कदमबाट अहिले सचिएको छ र संसदको पुनर्बहाली भएको छ। अदालतले निर्देशन पनि दिएको छ। प्रधानमन्त्रीको कदमलाई बदर मात्रै गरेन, उसले निर्देशन पनि दियो, 13 दिनभित्रमा संसदको बैठक बोलाऊ भन्यो। 13 दिनभित्रमा संसदको बैठक बोलाउनु पर्ने हुन्छ। हामी आशा गर्दैछौँ सरकारले छिटो बैठकको डेट घोषणा गरोस् र सँगसँगै त्यो पहिलो काम हुन्छ त्यहाँ। अब संसद विघटन हुनुभन्दा पहिलेको जुन राजनीतिक अवस्था थियो, प्रधानमन्त्री ओलीको विरुद्धमा सत्ताधारी दलबाट नै अविश्वासको प्रस्तावको तयारी भइरहेको हामीले सुनेका छौँ। संसद सचिवालयमा दर्तै भएको भन्ने रिपोर्टै दिएको छ। त्यो के हुन्छ अब? अब प्रधानमन्त्रीसँग अलिकति पनि नैतिकता छ भने उहाँले राजीनामा गरिदिनु पर्थ्यो। सामान्यतया डिकोरमले त्यही भन्छ, डेमोक्रेसीको र पार्लियामेन्ट्री सिस्टमको डिकोरमले। र अब त्यो राजीनामा गर्ने उहाँको छाँटकाँट देखिँदैन। उहाँको एडभाइजरहरू जुन प्रेसमा दिनुभएको वक्तव्य छ, बालुवाटारमा उहाँको पार्टीको स्थायी कमिटीको बैठकको जुन निर्णय विज्ञप्तिमा आएको छ, संसदमा फेस गर्ने रे। अब संसदमै फेस गर्ने त हुँदै हो, सबको अधिकार छ। संसदमा कसरी फेस गर्नुहुन्छ त्यो निर्भर गर्दछ ओलीजीमाथि, त्यो निर्भर गर्दछ ओली विरोधी प्रचण्ड माधव नेपाल टिममाथि। ओली विरोधी माधव नेपाल र प्रचण्डको टिमले यदि अविश्वासको प्रस्ताव दर्ता गराउनु भएको जुन छ, त्यो यदि अविश्वासको प्रस्ताव सदनमा टेबल भयो, पेश भयो भनेदेखि त्यहाँ ओलीजीले फेस गर्नुपर्ने हुन्छ। अर्को ओलीजीले आफैले विश्वासको मत प्राप्त गर्ने कोसिस गर्नुभयो भनेदेखि अनि फेरि त्यो पनि सदनमा फेस गरे जस्तो हुन्छ। प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्ने कदम चाल्नुहुन्छ कि माधव नेपाल र प्रचण्डले अविश्वासको मत दर्ता गर्नुहुन्छ कि, त्यो हामीले हेर्न बाँकी छ। अहिले दुईटै समूह नेपाली काङ्ग्रेसले हामीलाई समर्थन गरोस् भन्ने तपाईँको सन्देश हामीलाई पठाउनु भएको छ दुईटै समूहले। हामीले नेपाली काङ्ग्रेसले पनि संसदमा अहिलेसम्म हामी प्रतिपक्ष छौँ। हामी प्रतिपक्ष भएको कारणले नेपाल सरकारको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्ने हो कि अथवा नेपाल सरकारको प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुने हो कि, त्यो दुईटा कुरा आइसकेपछि त्यसैमा हामीलाई नेपाली जनताको लागि, संविधानको लागि र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको लागि कुन चाहिँ उपयुक्त नीति हुन्छ त्यो नेपाली काङ्ग्रेसले लिनुपर्ने हुन्छ। नेपाली काङ्ग्रेसको पार्टीको विधान अनुसार हामीले निर्णय लिन्छौँ, लिनुपर्ने हुन्छ।
र नेपाली काङ्ग्रेसको घरभित्र पनि हामीले यो संसदमा प्रस्तुत गर्ने हामीले भूमिकाको बारेमा हामीले छलफल गरेर सहमति गर्नुपर्ने हुन्छ। आजको मितिसम्मको राजनीतिक अवस्था के हो भनेर तपाईँले जान्न चाहनुहुन्छ भने योभन्दा बढ्ता अहिले नै अनुमान गरेर केही भन्न सक्ने अवस्था छैन। अब अखबारमा त अनुमान गरेर धेरै कुरा हुन्छ। बाटोमा आउँदा आउँदा एउटा अनलाइनको सम्पादकले मलाई सोध्नुभयो, यसो भयो भने यसो के गर्ने हो, के गर्नुहुन्छ तपाईँहरू भनेर। अब मैले उहाँलाई जवाब दिएँ, तपाईँ जुन अनलाइनमा हुनुहुन्छ प्रधान सम्पादक, त्यो अनलाइन छोडेर अर्को अनलाइनमा तपाईँलाई अफर आयो भने तपाईँले के गर्नुहुन्छ? अनि उहाँ हाँस्नुभयो, अनि यस्तो प्रश्न सोध्नुहुन्छ, अनि तपाईँ पनि त्यस्तो प्रश्न सोध्नुहुन्छ त। यो हामी कहाँ कस्तो छ भनेदेखि अनुमान गर्न अनेक प्रश्नहरू, असान्दर्भिक प्रश्नहरू अनुमान गरेर नेताहरूसँग प्रश्न सोधिदिने, जवाब माग्ने, लौ यो नेताले यस्तो किन बोलेको होला भनेर अनि त्यहाँ जन्म तपाईँको अर्कै किसिमको बनाइदिने, त्यस्तो बानी पनि छ। त्यस कारणले मैले तपाईँहरूलाई म के बताउन चाहन्छु भने संसद 13 दिनभित्र प्रारम्भ हुनुपर्दछ बैठक। त्यो बैठक प्रारम्भ हुँदाखेरि सरकारको के हुन्छ, अविश्वासको प्रस्ताव आउँछ कि अथवा विश्वासको मत लिनुहुन्छ कि अथवा दुइटै पार्टी मिल्छ कि, दुइटै पार्टी मिल्यो विश्वासको मत पनि लिनु परेन अविश्वासको मत पनि लिनु भन्ने नेपाली काङ्ग्रेसले के गर्छ? 61वटा सदस्य गगन थापाजी लगायत भोटरहरू हुनुहुन्छ। अविश्वासको प्रस्ताव पनि आएन, विश्वासको मत पनि आएन भने गगन थापाले के गर्नुहुन्छ, शेरबहादुरजीले के गर्नुहुन्छ, संसदमा हुने साथीहरूले के गर्नुहुन्छ? उठेर नियमापत्ति गरेर तपाईँले संसद किन विघटन गर्नुभयो, असंवैधानिक काम किन गर्नुभयो, कोरोनादेखि लिएर वाइट बडीदेखि लिएर त्यो सवाल उठाउनु बाहेक अरू के काम बाँकी हुन्छ र? त्यो त गर्दै आएका छौँ। नयाँ भूमिका यदि कसैले हेर्न चाहनुहुन्छ भने त्यो हेर्नुभन्दा पहिले त्यहाँका संसदभित्रका कलाकारहरूले पहिले आफ्नो कला तपाईँको प्रस्तुत गर्नु पर्यो। अनि त्यो प्रस्तुत भइसकेपछि बल्ल हामीले प्रतिपक्षी कलाकारले के गर्ने हो त्यो हेर्न पाइन्छ। त्यस कारणले त्यसपछि मात्रै तदनुकूलको भूमिका निर्धारित हुनुहुन्छ। म आजको दिनमा एउटा कुरा तपाईँहरू सबैलाई, तपाईँहरू सबै मार्फत सम्पूर्ण देशभरिका दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने संसदमा नेपाली काङ्ग्रेसले जे भूमिका प्रस्तुत गर्दछ त्यो लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, जनताको पक्षमा जिम्मेवार भूमिका प्रस्तुत गर्नेछ। यसमा कसैको बहकावामा पनि आउँदैन, कुनै लोभ लालचमा पनि आउँदैन, उक्साहट पनि आउँदैन। नेपाली काङ्ग्रेस जिम्मेवारीपूर्ण भूमिका जसरी बीपी कोइरालाको पालादेखि, किशुनजीको पालादेखि, गणेशमानजीको पालादेखि, महेन्द्रजीको पालादेखि जसरी उहाँहरूले निर्वाह गर्दै आउनुभएको छ जिम्मेवार भूमिका, आज पनि उहाँहरूकै उत्तराधिकारीको रूपमा रहेको नेपाली काङ्ग्रेसले त्यस्तै जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्दछ। महेन्द्र निधिको जन्मदिनमा महेन्द्र निधिप्रति यही नै श्रद्धा सुमन व्यक्त गर्दै तपाईँको सामनेमा म बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।